नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा उद्योगी तथा व्यवसायीहरूसँग आयोजित छलफलका क्रममा मन्त्री यादवले तालिमको मुख्य उद्देश्य रोजगारी सिर्जना हुनुपर्नेमा जोड दिए। मन्त्री यादवले शिक्षा मन्त्रालय र सिटिभिटीको काम पढाउने भए पनि श्रम मन्त्रालयले दिने तालिम अनिवार्य रूपमा रोजगारीसँग जोडिनुपर्ने बताए। विगतका कार्यविधिहरूमा निजी क्षेत्र र प्रशिक्षार्थीहरूको अपनत्व नहुँदा बजेट फ्रिज हुने गरेको उल्लेख गर्दै उनले आगामी साउन महिनाभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि एसओपी तर्जुमा गरी कार्यान्वयनमा ल्याइने प्रतिबद्धता व्यक्त गरे। 2071 सालको पुरानो रोजगार नीतिलाई प्रतिस्थापन गरी समय सापेक्ष नयाँ नीति र ऐन तर्जुमा गर्ने कार्य यसै वर्ष सम्पन्न गरिने मन्त्री यादवले बताए। दक्ष जनशक्ति र रोजगारीको मागबीच समन्वय गर्न आगामी साउन 10 गतेभित्र जब म्याचिङ सफ्टवेयर तयार हुने र त्यसै मार्फत जनशक्तिको पूर्ति गरिने योजना उनले अघि सारेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं उद्यमी विदिशु राणाले निजी क्षेत्र र सरकारबीच विद्यमान खाडल पूर्णका लागि एक प्रभावकारी समन्वय संयन्त्रको आवश्यकता रहेको बताएकी छन्। सिंहदरबार स्थित युवा तथा रोजगार मन्त्रालयमा बिहिबार आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा सांसद राणाले प्रधानमन्त्रीको सचिवालय र निजी क्षेत्रबीच सिधा समन्वय गर्ने गरी एउटा कार्यदल वा समूह बनाउनु पर्नेमा जोड दिइन्। उनले नेपालको निजी क्षेत्र हाल उत्पादन केन्द्रभन्दा पनि तालिम केन्द्रका रूपमा परिणत हुँदै गएकोमा चिन्ता व्यक्त गरिन्। उद्योगहरूले आफ्नै खर्चमा श्रमिकलाई तालिम दिने तर दक्ष भएपछि उनीहरू वैदेशिक रोजगारीमा जाने परिपाटी रहेको बताइन्। सांसद राणाले मुलुकको श्रम बजारमा कुन क्षेत्रमा कति र कस्तो प्रकारको जनशक्ति आवश्यक छ भन्ने बारे स्पष्ट विश्लेषण र अध्ययन हुनुपर्ने बताइन्। वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूको सिप र अनुभवलाई उपयोग गर्न राष्ट्रिय डेटाबेस निर्माण गर्नुपर्ने प्रस्ताव समेत उनले अघि सारिन्। उनले सरकारले लिएको आर्थिक लक्ष्यहरू पूरा गर्न निजी क्षेत्रसँगको सहकार्य अपरिहार्य रहेको उल्लेख गरिन्। सरकार र निजी क्षेत्र एउटै टेबलमा बसेर समस्याको सूची मात्रै बनाउने नभई ठोस कार्ययोजनासहित समाधान खोज्न निरन्तर संवाद हुनुपर्ने उनको भनाइ छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले मुलुकको अर्थतन्त्रमा लघु, साना तथा मझौला उद्योगहरूको योगदान 99% रहेको उल्लेख गर्दै यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने जोड दिएकी छन्। बिहिबार सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा उनले साना तथा मझौला उद्योगलाई प्राथमिकतामा राख्न जोड दिइन्। सांसद श्रेष्ठले ठूला उद्योगहरूको महत्व आफ्नै ठाउँमा रहे पनि 5 देखि 50 जनासम्मलाई रोजगारी दिने साना उद्यमीहरूको संख्या र योगदान निकै ठूलो रहेकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने बताइन्। सरकारले ल्याएका कार्यक्रम र लक्षित वर्गबीच ठूलो खाडल रहेको भन्दै सांसद श्रेष्ठले तालिम र रोजगारीका अवसरहरूलाई एकीकृत गर्ने गरी प्रभावकारी डिजिटल पोर्टल निर्माण गर्न सुझाव दिइन्। नेपालमा रोजगारीको अभावमा युवाहरू विदेशिने क्रम बढ्दो रहेको र स्वदेशी उद्योगहरूले दक्ष जनशक्ति नपाइरहेको विरोधाभासपूर्ण अवस्था रहेको उनले औल्याइन्। युवाहरूको विदेशिने मोह र स्वदेशको आम्दानी बीचको तुलनामा मुद्रा विनिमय दर अर्थात् डलरले ठूलो प्रभाव पारेको भन्दै उनले युवाहरूको सोच र आकांक्षा व्यवस्थापनमा काम गर्नुपर्ने सुझाव दिइन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले सरकारले कानुन निर्माण र नीतिगत परिमार्जन गर्दा निजी क्षेत्रलाई साथीका रूपमा मात्रै नभई सक्रिय साझेदारका रूपमा सहभागी गराउनुपर्ने माग गरेका छन्। बिहिबार युवा श्रम तथा रोजगार मन्त्रालयमा आयोजित उद्योगी व्यवसायीहरूसँगको छलफलमा अध्यक्ष श्रेष्ठले सरकारले कुनै पनि ऐन वा कानुन संशोधन गर्दा निजी क्षेत्रलाई गृह कार्यका लागि पर्याप्त समय नदिने गरेको गुनासो गरे। अध्यक्ष श्रेष्ठले नेपाल रोजगारी र उपभोग दुवैका लागि विदेशमा निर्भर हुनुपर्ने अवस्था दुखद रहेको बताए। उनका अनुसार प्रति वर्ष 5 देखि 6 लाख जनशक्ति श्रम बजारमा प्रवेश गरे पनि सरकारी र निजी क्षेत्रले सीमित संख्यामा मात्र रोजगारी दिन सकेका छन्। दैनिक करिब 2500 देखि 3000 युवा वैदेशिक रोजगारीमा जानु ठूलो चुनौती रहेको उल्लेख गरे। पछिल्लो समय औद्योगिक क्षेत्रमा युनियनका गतिविधि र हडताल कम भए पनि दक्ष जनशक्ति टिकाइराख्न र उत्पादकत्व बढाउन कठिन भइरहेको उनले बताए। वर्तमान आर्थिक शिथिलता र घट्दो मागका कारण रोजगारी सिर्जनामा चुनौती थपिएको उनको तर्क छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले मुलुकको आर्थिक विकास र समृद्धिका लागि श्रम उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताउँदै सिप विकासका कार्यक्रमहरू निजी क्षेत्रको नेतृत्वमा सञ्चालन हुनुपर्नेमा जोड दिएका छन्। सिंहदरबार स्थित युवा श्रम तथा रोजगार मन्त्रालयमा बिहिबार आयोजित उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा अध्यक्ष पाण्डेले नेपालको श्रम उत्पादकत्व छिमेकी तथा समान प्रकृतिका मुलुकहरूको तुलनामा निकै कमजोर रहेको बताए। हाल उपलब्ध तथ्याङ्क अनुसार नेपाल अन्तिमबाट तेस्रो स्थानमा रहेको उल्लेख गर्दै उनले हाल भइरहेका सिप विकासका प्रयासहरू छरिएका र नतिजामुखी हुन नसकेका टिप्पणी गरे। अध्यक्ष पाण्डेले सरकारी स्तरबाट हुने तालिमहरू विभिन्न 17वटा मन्त्रालयहरू र विभागहरूबाट छरिएर सञ्चालन हुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको बताए। 100 अर्ब डलरको अर्थतन्त्र निर्माण गर्ने राष्ट्रिय लक्ष्य प्राप्तिमा कमजोर मानव संसाधन मुख्य चुनौती बन्न सक्ने उनको तर्क छ। तालिम केन्द्रहरूले कति संख्यामा जनशक्ति उत्पादन गरे भन्ने आपूर्ति केन्द्रित सोचभन्दा पनि उद्योगलाई कस्तो जनशक्ति आवश्यक छ भन्ने माग केन्द्रित पद्धति अपनाउनु पर्नेमा उनले जोड दिए। अध्यक्ष पाण्डेले परिसंघ आफैले केही समयअघि 3375 जनालाई तालिम दिएर 3200 जनालाई रोजगारी दिलाउन सफल भएको पनि बताएका छन्। सरकार र आन्दोलनरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीबीच वार्ता भएको छ। सरकारले अस्थायी करार तथा ज्यालादारी कर्मचारी हटाउने कार्य तत्कालका लागि रोक्ने आश्वासन दिएपछि आन्दोलन स्थगित गरिएको हो। आन्दोलनरत कर्मचारीका प्रतिनिधि र सरकारका प्रतिनिधि बीचको वार्ता सकारात्मक भएको वार्तामा सहभागी आन्दोलनरत पक्षका संयोजक श्याम सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार सरकारले हाललाई करार ज्यालादारी कर्मचारी नहटाउने मौखिक प्रतिबद्धता जनाएको छ। वार्तामा आन्दोलनरत कर्मचारी 6 जना प्रतिनिधि तथा सरकारका तर्फबाट प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकार सुदीप ढकाल र सहसचिव हेमराज अर्याल सहभागी थिए। प्रधानमन्त्रीका प्रशासनिक सल्लाहकारसँग भएको छलफलपछि सरकारले आउटसोर्स मार्फत कर्मचारी व्यवस्थापन गर्ने निर्णय लागू नगर्ने मौखिक प्रतिबद्धता उनले जानकारी दिएका छन्। उनीहरूले साउन 1 गतेदेखि रोजीरोटी गुम्ने अवस्था तत्काल नरहेको र आजसम्म लिखित सहमति आउने विश्वास व्यक्त गरेका छन्। मौखिक सहमतिले मात्रै नपुग्ने भन्दै आन्दोलनरत कर्मचारीले लिखित प्रतिबद्धता माग गरेका छन्। स्वास्थ्य मन्त्रालयले लामो समयदेखि बिना जानकारी कार्यालयमा अनुपस्थित रहेका 23 जना स्वास्थ्यकर्मीहरूसँग स्पष्टीकरण सोधेको छ। लामो समयदेखि स्वीकृति बिना कार्यालयमा अनुपस्थित स्वास्थ्य सेवाका 23 जना कर्मचारीहरूलाई स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण माग गरेको हो। मन्त्रालयले बिहिबार बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेका डाक्टर, नर्स र ल्याब टेक्निसियनहरूको नामावली सार्वजनिक गर्दै उनीहरूलाई 15 दिनभित्र सफाई पेश गर्न भनेको छ। उनीहरूले स्वास्थ्य सेवा ऐन 2053 बमोजिम बिदा स्वीकृत नगराई लगातार 60 दिनसम्म आफ्नो कार्यालयमा अनुपस्थित रहेको अवस्था देखिएको सूचनामा उल्लेख छ। त्यसैले सोही ऐन बमोजिम भविष्यमा स्वास्थ्य सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउने विभागीय सजाय किन नगर्ने भनेर स्पष्टीकरण सोधिएको छ। स्पष्टीकरण माग गरिएको सूचनामा वीर अस्पताल, कान्तिबाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र लगायतका अस्पताल तथा स्वास्थ्य संस्थाका डाक्टर, नर्स, ल्याब टेक्नोलोजिस्ट लगायतको नाम रहेको छ। तिलगंगा बस्ती हटाएको विरोधमा स्थानीयहरू विगत 75 दिनदेखि पशुपति क्षेत्र विकास कोष अगाडि धरनामा बसेका छन्। सरकारले आफूहरूलाई अन्यायपूर्ण तरिकाले विस्थापित गरेको उनीहरूको गुनासो छ। सरकारले बागमती नदी किनारमा रहेका बस्ती हटाउने क्रममा गत वैशाख 18 र 19 गते तिलगंगा क्षेत्र ब्लक बी 130 का लागि बस्ती पनि हटाएको थियो। स्थानीयहरूले पशुपति क्षेत्र विकास कोषको गुरुयोजना कार्यान्वयन गर्ने क्रममा भएको सम्झौता पालना नगरी आफूहरूलाई सुकुम्बासीको दर्जामा राखेर विस्थापित गरेको गुनासो गरेका छन्। उनीहरूले आफूहरू सुकुम्बासी वा जग्गा अतिक्रमण गर्ने नभई जग्गा धनी पूर्जावाल स्थानीय भएको बताए। पशुपति विकास कोषले पूर्व सहमति कार्यान्वयन नगरी आफ्नो बस्ती भत्काएको उनीहरूको आरोप छ। उनीहरूले अब 10 दिन शान्तिपूर्ण धरनालाई निरन्तरता दिने र सुनवाई नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सेयर धितो राखेर पाइने ऋण अर्थात् मार्जिन कर्जाको सीमामा राष्ट्र बैंकले मौद्रिक नीतिमा आएको व्यवस्था अनुसारको परिपत्र गरेको छ। यसअघि सबै किसिमका स्वीकृत कम्पनीहरूको सेयर धितो राख्दा बढीमा 70% मात्र ऋण पाइने सामान्य नियम थियो। अब राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई आफै कार्यविधि अर्थात् प्रोडक्ट पेपर बनाएर कम्पनीहरूको सबलता मूल्याङ्कन गर्ने अधिकार दिएको छ। बैंकहरूले कम्पनीको चुक्ता पुँजीको आकार, सेयर सूचीकरण भएको न्यूनतम अवधि, कम्पनी नाफामा रहेको र लाभांश वितरण गरेको इतिहास, क्रेडिट रेटिङ नियामक निकायको नियम पालना र नियमित साधारण सभा गरे नगरेको आधारमा कम्पनीको स्तर तय गर्न सक्नेछन्।
हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।